नमस्कार साथीहरू, आज म लोकसेवाको आउँदो परीक्षाहरूको लागि अति नै महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तरहरूको सङ्गालो लोकसेवामा सोध्ने शैलीमा नै लिएर उपस्थित भएको छु। यी प्रश्नहरू आउँदो शाखा अधिकृत, नायब सुब्बा, खरिदार र अरू प्राविधिक समूहको परीक्षाको लागि अति नै महत्त्वपूर्ण छन् र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब यो प्रश्नोत्तरहरूको सङ्गालो सुरु गरौँ है त। पहिलो प्रश्न नम्बर 1 मा रहेको छ, भारतको अयोध्यामा रहेको राम मन्दिरको प्राण प्रतिष्ठा कहिले भएको थियो? भारतमा के भएको थियो भन्दाखेरि भारतको अयोध्यामा राम मन्दिरको स्थापना भएको थियो र त्यो राम मन्दिरको प्राण प्रतिष्ठा कहिले भएको थियो भनेर भनेको छ। सन् 2024 जनवरी 22, सन् 2024 जनवरी 21, सन् 2024 जनवरी 20 र सन् 2024 जनवरी 19। यसको उत्तर के रहेको छ त? सन् 2024 जनवरी 22 मा। सन् 2024 जनवरी 22 मा भारतको अयोध्यामा रहेको राम मन्दिरको के भयो त? प्राण प्रतिष्ठा भएको थियो। प्रश्न नम्बर 2 मा रहेको छ, 42औं मुलुकको रूपमा स्विजरल्यान्डसँग नेपालको हवाई सम्झौता कहिले भएको थियो? 42औं मुलुकको रूपमा स्विजरल्यान्डसँग नेपालको हवाई सम्झौता कहिले भएको थियो त? सन् 2024 फेब्रुअरी 6 मा, सन् 2024 फेब्रुअरी 5, सन् 2024 फेब्रुअरी 4 र सन् 2024 फेब्रुअरी 7 मा। यसको उत्तर रहेको छ सन् 2024 फेब्रुअरी 6 मा है। 42औं मुलुकको रूपमा स्विजरल्यान्डसँग नेपालको हवाई सम्झौता कहिले भएको थियो त? सन् 2024 फेब्रुअरी 6 मा। अब तेस्रो प्रश्न रहेको छ, Time person of the year 2024 कसलाई प्रदान गरियो? Time person of the year 2024 कसलाई प्रदान गरियो? Elon Musk, Taylor Swift, Donald Trump र भ्लादिमिर जेलेन्स्की। कसलाई प्रदान गरियो त Time person of the year 2024? यसको उत्तर रहेको छ Donald Trump. Time person of the year 2024 कसलाई प्रदान गरियो त? Donald Trump. 2023 को चाहिँ को त? टेलर स्विफ्ट है। Time person of the year 2024 को त डोनाल्ड ट्रम्प। अब अर्को चौथो प्रश्न रहेको छ, विश्व पानी दिवस कहिले मनाइन्छ भनेको छ है। विश्व पानी दिवस कहिले मनाइन्छ? विश्व पानी दिवस कहिले मनाइन्छ त? मार्च 21, मार्च 22, मार्च 20, मार्च 23। यसको सही उत्तर रहेको छ मार्च 22। विश्व पानी दिवस कहिले मनाइन्छ त? मार्च 22 को दिन के मनाइन्छ त? विश्व पानी दिवस। अब पाँचौं प्रश्न रहेको छ, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? असोज 3, असोज 4, असोज 1, असोज 2। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ त? यसको उत्तर रहेको छ असोज 2 गते है। संविधान दिवसको अघिल्लो दिन असोज 2 गते के मनाइन्छ त? शिक्षा दिवस। त्यो याद गर्ने है। संविधान दिवसको अघिल्लो दिन असोज 3 मा संविधान दिवस मनाइन्छ भनेपछि असोज 2 मा के मनाइन्छ त? शिक्षा दिवस। शिक्षा दिवस संविधान दिवसको अघिल्लो दिन मनाइन्छ भनेर याद गर्ने। असोज 2 नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ त? असोज 2 गते। अब छैटौं प्रश्न रहेको छ, जाजरकोट र रुकुम पश्चिममा 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो भनेर भनेको छ है। जाजरकोट र रुकुम पश्चिममा 6.4 रेक्टर स्केलको भूकम्प कहिले गएको थियो त? 2080 कार्तिक 16, कार्तिक 18, कार्तिक 17 अथवा कार्तिक 19 कहिले गएको थियो त? यसको सही उत्तर रहेको छ 2080 कार्तिक 17 गते गएको थियो है। जाजरकोट र रुकुम पश्चिममा 6.4 रेक्टर स्केलको भूकम्प 2080 कार्तिक 17 गते गएको थियो। अब सातौं प्रश्न रहेको छ, सुभाष चन्द्र नेमुवाङको मृत्यु कहिले भएको थियो? सुभाष पहिला पूर्व सभामुख होइन, सुभाष चन्द्र नेमुवाङको मृत्यु कहिले भएको थियो भनेर भनेको छ। 2080 भाद्र 16 गते, 2080 भाद्र 27 गते, 2080 भाद्र 17 गते, 2080 भाद्र 20 गते कहिले भएको थियो त? यसको उत्तर रहेको छ 2080 भाद्र 27 गते है। पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङको मृत्यु कहिले भएको थियो त? 2080 भाद्र 27 गते। यो महत्त्वपूर्ण हुनसक्छ है साथीहरू, याद गर्नु होला नि। मैले यो भनिरहेको प्रश्न उत्तरहरू के हुन्छ त? परीक्षाको लागि अति नै महत्त्वपूर्ण भएर मैले यो भिडियो बनाएको है। अब अर्को आठौँ प्रश्न रहेको छ, युएनओका कतिवटा महासचिवले नेपालको भ्रमण गरेका छन्? युएनओका संयुक्त राष्ट्रसङ्घका कतिवटा महासचिवहरूले नेपालको भ्रमण गरेका छन् त? यसको उत्तर रहेको छ 7 जना। युएनओका 7 जना महासचिवले नेपालको भ्रमण गरेका छन्। युएनओका महासचिवहरूमध्ये नेपालको भ्रमण नगर्ने महासचिवहरू चाहिँ 2 जना मात्र रहेका छन्। पहिलो ट्रिगोएली र दोस्रो बुत्रोस बुत्रोस गाली। ट्रिगोएली र बुत्रोस बुत्रोस गाली दुईजनाले मात्र नेपालको भ्रमण गरेका छैनन्, अरू सबैले के गरेका छन् त? नेपालको भ्रमण गरेका छन् है।
नेपालमा तेस्रो लगानी सम्मेलन कहिले सञ्चालन भयो? नौौं प्रश्न, नेपालमा तेस्रो लगानी सम्मेलन कहिले सञ्चालन भयो? नेपालमा के भएको थियो त? अस्ति भर्खरै तेस्रो लगानी सम्मेलन सञ्चालन भएको थियो। त्यो कहिले भयो भन्दाखेरि 2081 वैशाख 17-18 गते हो कि, 2081 वैशाख 15-17 गते हो कि, 2081 16-17 गते हो कि, 2081 वैशाख 16 देखि 18 सम्म हो? कहिले हो साथीहरू? ल भन्नुहोस् त। यसको उत्तर पनि कमेन्टमा लेख्नु होला है। र यसको उत्तर रहेको छ 2081 वैशाख 16 र 17 गते। त्यो नेपालमा तेस्रो लगानी सम्मेलन कहिले भयो त? 2081 वैशाख 16 र 17 गते। दशौं प्रश्न रहेको छ, पोखरालाई पर्यटनको राजधानी कहिले घोषणा गरियो? पोखरालाई पर्यटनको राजधानी कहिले घोषणा गरियो? 2080 चैत्र 5, 2080 चैत्र 3, 2080 चैत्र 6, 2080 चैत्र 4 कहिले गरिएको थियो? यसको उत्तर रहेको छ 2080 चैत्र 4 गते पुष्पकमल प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पोखरालाई पर्यटनको राजधानी घोषणा गरिएको थियो। अब 11औं प्रश्न रहेको छ, नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो? नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो? यसको लम्बाइ कति छ त? यो नागढुङ्गा सुरुङ मार्गको 2688 मिटर रहेको छ। यसको ब्रेक थ्रु कहिले भयो त साथीहरू? ल यसको उत्तर रहेको छ 2081 वैशाख 3 गते। नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु कहिले भयो त? 2081 वैशाख 3 गते। यसको लम्बाइ चाहिँ 2688 मिटर रहेको छ। अनि फिफा विश्वकप फुटबल 2026 कुन देशमा आयोजना हुने भएको छ? 12औं प्रश्न, फिफा विश्वकप फुटबल 2026 कुन देशमा आयोजना हुने भएको छ? फिफा विश्वकप फुटबल 2026 कुन देशमा आयोजना हुने भएको छ? यसको उत्तर रहेको छ मेक्सिको, अमेरिका र क्यानाडामा है। मेक्सिको, अमेरिका र क्यानाडामा फिफा विश्वकप फुटबल 2026 मेक्सिको, अमेरिका र क्यानाडामा हुने भएको छ। 13औं प्रश्न रहेको छ, शीतकालीन ओलम्पिक 2026 कुन देशमा आयोजना हुने भएको छ? शीतकालीन ओलम्पिक 2026 कुन देशमा आयोजना हुने भएको छ? ब्राजिल, मेक्सिको, इटाली, अमेरिका कुन देशमा? यसको उत्तर रहेको छ इटालीमा है। शीतकालीन ओलम्पिक 2026 कुन देशमा आयोजना हुने भएको छ त? इटालीमा आयोजना हुने भएको छ। अर्को 14औं प्रश्न रहेको छ, विश्व शान्ति नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो? विश्व शान्ति नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो त? विश्व शान्ति नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरियो भनेर छ। यसको उत्तर रहेको छ निहोन हिकाइदो। निहोन हिकाइदोलाई के गरियो त? विश्व शान्ति नोबेल पुरस्कार 2024 प्रदान गरियो। एसिमोग्लु भनेको अर्थशास्त्रबाट, हानकाङ भनेको साहित्यतर्फ र भिक्टर भनेको के त चिकित्सा शास्त्रतर्फ नोबेल पुरस्कार पाउने व्यक्तिहरू हुन्। अब 15औं, कतारका राजा आमिर अल थानीले नेपालको राजकीय भ्रमण कहिले गर्नुभयो? कतारका राजा आमिर अल थानीले नेपालको राजकीय भ्रमण कहिले गर्नुभयो त? यसको उत्तर रहेको छ 2081 वैशाख 11 र 12 गते। 2081 वैशाख 11 र 12 गते कतारका राजा आमिर अल थानीले नेपालको राजकीय भ्रमण गर्नुभयो। 17औं, कामरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण कहिले गरे? कामरिता शेर्पाले 30औं पटक सगरमाथा आरोहण कहिले गरे भनेको छ त? यसको उत्तर रहेको छ 2081 जेठ 9 गते। 2081 जेठ 9 गते 30औं पटक सगरमाथाको आरोहण गरे कामरिता शेर्पाले। र 2080 जेठ 9 मा चाहिँ 28औं पटक गरेका थिए भने 2081 जेठ 9 मा चाहिँ 30औं पटक सगरमाथाको आरोहण गरे। अर्को 18औं नम्बरको प्रश्न, नेपालको 45औं प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली कहिले नियुक्त हुनुभयो? 45औं प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली कहिले नियुक्त हुनुभयो भनेको छ त? कहिले नियुक्त हुनुभयो त? यसको उत्तर रहेको छ 2081 असार 30 गते नियुक्त हुनुभयो र असार 31 गते चाहिँ के गर्नुभयो त? शपथ खानुभयो। असार 30 गते 2081 असार 30 गते नियुक्त हुनुभयो, असार 31 गते शपथ ग्रहण गर्नुभयो है त। अब बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा गरी देश कहिले छाडिन् भनेको छ? बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा गरी देश कहिले छाडिन् त? यसको उत्तर रहेको छ अगस्त 5 2024 मा। अगस्त 5 2024 रहेको छ। अब 28औं मिस नेपाल कसले जितिन् त? 28औं मिस नेपाल कसले जितिन्? 28औं मिस नेपाल कसले जितिन्? यसको उत्तर रहेको छ आसमा कुमारी केसी। 28औं मिस नेपाल कसले जितिन् भन्दाखेरि आसमा कुमारी केसीले। मिस युनिभर्स 2024 कसले जितिन्? मिस युनिभर्स 2024 नेपालको है, मिस युनिभर्स नेपाल 2024 कसले जितिन् भन्दाखेरि यसको उत्तर रहेको छ सम्पदा घिमिरे। यसको उत्तर रहेको छ सम्पदा घिमिरे। मिस युनिभर्स नेपाल 2024 कसले जितिन् त? सम्पदा घिमिरेले जितिन् है। अर्को रहेछ 2080 कार्तिक 27 मा नेपालमा बन्द भएको टिकटक कहिले खुल्ला गरियो? 2080 कार्तिक 27 मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बन्द गरेको, प्रचण्ड सरकारले बन्द गरेको टिकटक कहिले खुल्ला गरियो भनेको छ। कहिले खुल्ला गरियो? यसको आन्सर 2081 भाद्र 6, 2081 भाद्र 7, 2081 भाद्र 5 र 2081 भाद्र 10। यसको उत्तर रहेको छ 2081 भाद्र 6। 2081 भाद्र 6 गते के भयो त? टिकटक खुल्ला गरियो। अब साथीहरूलाई म एउटा प्रश्न छोडेर जान्छु। नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? यसको उत्तर साथीहरूले कमेन्टमा लेखेर साथ दिनुहोला है। हाम्रो अरू प्रश्नहरू यति नै रहेको छ आज। यो नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? यसको उत्तर हजुरहरूले कमेन्टमा लेखेर सहयोग गरिदिनु होला। यसको उत्तर चाहिँ कता दिनुहोला भन्दाखेरि कमेन्टमा दिनुहोला है त। ल साथीहरू, आज यो 20वटा प्रश्नहरू, 20वटा समसामयिक प्रश्नहरू र परीक्षाको लागि अति नै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो लिएर म आएको थिएँ। यी प्रश्नहरू मैले हजुरहरूलाई सुनाए पनि होइन, त्यहाँ याद पनि गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेरेर के गर्नुहोला त, यी प्रश्नहरू याद गर्ने प्रयास गर्नुहोला, याद गर्नुहोला। यो प्रश्नहरू अति नै महत्त्वपूर्ण भएर मैले यो भिडियो बनाएको हो होइन। त्यही भएर यी प्रश्नहरू के गर्नुहोला भन्दाखेरि दोहोऱ्याएर हेरेर के गर्नुहोला त, याद गर्नुहोला। आजलाई यति नै प्रश्नहरू रहेका छन्। अब अर्को भिडियोमा म अरू थप प्रश्नहरू लिएर आउनेछु। हस्त, धन्यवाद।